नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा हामी ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा छलफल, जानकारी, रिपोर्ट, कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा पनि विशेष रूपमा अहिले भइरहेका पछिल्लो चर्चामा रहेका विषयहरूका बारेमा कुराकानी हुनेछ। आजको इनर्जी फोकसमा हामी विद्युत नियमन आयोगको गठनको तयारी, ऊर्जा क्षेत्रमा माग र आपूर्ति बीचको तारतम्य मिलाउन चाल्नुपर्ने कदम, 3 वर्षमा भारत र सार्क राष्ट्रहरूमा समेत विद्युत निर्यात गर्ने भनेर जुन सरकारका ऊर्जा मन्त्रीले भनिराख्नु भएको छ, यो कति सम्भावना छ, यस विषयमा पनि चर्चा हुनेछ। यसैगरी भारतसँगको ऊर्जा व्यापार सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने पर्यो भन्ने माग पनि अहिले आइरहेको छ। त्यो कति सम्भव छ, कति जरुरी छ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। यसैगरी अहिले विशेष चर्चामा रहेको खास गरी बर्खायाममा तामाकोशीको विद्युत उत्पादन हुन थालेपछि बढी हुने बिजुलीको कसरी उपयोग गर्ने र यसमा इनर्जी ब्याङ्किङ भारतसँग कसरी गर्ने भन्ने बारेमा पनि अहिले चर्चा परिचर्चा छ। यिनै विषयको वरिपरि रहेर आज हामी कुराकानी गर्नेछौँ। आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद शेरसिंह भाट आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ उद्योगी व्यवसायी, खास गरी ऊर्जा व्यवसायी र नेपाल उद्योग परिसङ्घ ऊर्जा समितिका सभापति गुरु न्यौपाने आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। भाटज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
न्यौपानेज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
पहिलो कुराकानी म शेरसिंह भाटज्यूबाटै कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अहिले अब धेरै वर्षदेखि भनौँ, अहिले विशेष रूपमा पछिल्लो समयमा नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि जलविद्युत क्षेत्रका बारेमा अनेक चर्चा परिचर्चा विकासका कुराहरू आइराखेका छन्। काममा कति प्रगति देखिन्छ भाटज्यू?
अब नेपालमा पछिल्लो 5-7 वर्ष लगभग लगभग विद्युतको अभावको अवस्था नै रह्यो।
हजुर
त्यो अभावको कारणले सन् 2010 देखि नै विभिन्न कार्यदल बन्ने अनि कार्यदलहरूले चाहिँ तपाईँको ऊर्जा सङ्कट निवारणको लागि चाहिँ एउटा कार्यपत्र बनाउने, त्यो कार्यपत्र बनाइसकेपछि चाहिँ त्यसमा सर्ट टर्म या अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू सुझाउने र त्यसपछि चाहिँ त्यसमध्ये अल्पकालीनमा केही तत्काल काम हुने तर मध्यकालीन र दीर्घकालीन कामहरू अलिकति मध्यकालीनले पनि केही स्टार्टिङ गर्ने तर दीर्घकालीन कामहरूमा चाहिँ अगाडि बढ्न नसकेको अवस्था थियो।
हजुर, बनाउने, हजुर
त्यो मलाई के लाग्छ भने त्यसपछि चाहिँ त्यो 2010 देखि अहिलेसम्म त्यस्ता दशौँ कार्यदल कार्यपत्रहरू बने, कन्टेन्ट सबको त्यही हुन्थ्यो। किन त भन्दाखेरि नयाँ कुरा केही आउनेवाला थिएन।
त्यही हुन्थ्यो, हजुर
म अल्पकालमा के गर्नुपर्छ, मध्यकालमा के गर्नुपर्छ, दीर्घकालमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ कन्टेन्ट सबको त्यही हुन्थ्यो। र जुन तरिकाले हाम्रो देशको समस्या समाधान गर्नको लागि अल्पकाल र मध्यकालमा सुझाएका उपाय भारतसँग चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने, त्यहाँबाट तत्कालको लागि चाहिँ आयात गरेर चाहिँ मध्यकालमा समाधान गर्ने र दीर्घकालमा चाहिँ हामीले चाहिँ आन्तरिक उत्पादनमा वृद्धि गर्ने, जलाशययुक्त आयोजनाहरू बनाउने, हिउँदको चाहिँ डिमान्डलाई पुरा गर्नको लागि भन्ने खालका कुराहरूमा म के भन्छु भने केही हदसम्म अल्पकाल र मध्यकालीन जुन चाहिँ त्यतिखेर चाहिँ विचार गरिएका परिकल्पनाहरू हो तिनीहरूले एक तरिकाले मूर्त रूप लिएको छ, तर दीर्घकालीन रूपमा हुनुपर्ने कामहरू अझै पनि भइसकेका छैनन्।
हजुर, कामहरू अहिले भएको छैन। हजुर न्यौपानेज्यू, अब निजी क्षेत्रबाट धेरै आयोजना यहाँहरूले बनाउनु भएको छ र बनाउने क्रममा पनि हुनुहुन्छ। कस्तो अहिले जुन कार्यक्रमहरू, जुन कार्ययोजनाहरू सरकारले बताइराखेका छ, घोषणा गरिराखेका छ, तिनका पछाडि दिगो आधार राखेर भनिएका कुराहरू जस्तो लाग्छ न्यौपानेज्यू यहाँहरूलाई कि अब अघि भाटज्यूले भने जस्तै 10औँ 15औँ 20औँ वर्षदेखि ठुल्ठुला कुरा भए, 5 वर्षमा 5000, 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्ने भन्ने, तर ती खास रूपमा तिनको समीक्षा उपलब्धि हेर्ने हो भने नगन्य रूपमा छ। अहिलेका यी सरकारले घोषणा गरिरहेका विभिन्न कार्यक्रमहरूको पछाडि दरिलो आधार देखिन्छ। यहाँको निजी क्षेत्रको भनाइ के छ न्यौपानेज्यू अहिले?
होइन, हामीले निजी क्षेत्रको पर्सपेक्टिभबाट हेर्दाखेरि सरकारले अब बिजुलीको उत्पादनमा स्वतन्त्र नै छोडेको छ।
हजुर
चाहने मान्छेहरूले तपाईँको प्रोजेक्टको सम्भाव्यता अध्ययन गर्न सकिने, लाइसेन्सहरू लिन सकिने, यो खालको चाहिँ के अरे व्यवस्था खुकुलो छ। तर तपाईँको ट्रान्समिसन र डिस्ट्रिब्युसनको पार्ट कमजोर छ। अहिले मैले बनाइराखेको प्रोजेक्टहरू चाहिँ तपाईँको यो मेचीको ट्रान्समिसन लाइन नबन्नका कारणले मैले बिजुली ग्रिडमा सप्लाई गर्न सकिराखेको छैन र मलाई करोडौँको नोक्सान भइराखेको छ, नोक्सान भइराखेको छ।
हरेक महिना नोक्सान भइरहेछ,
यो अवस्था मेरो मात्रै नभएर यो जनरलाई सबैको समस्या भइरहेको छ। त्यसकारण तपाईँको सरकारले योजना बनाएर काम थालेका कामहरू ज्यादै धीमा गतिमा छ, अगाडि बढिराखेको छ, बहुतै लागत बढेर चाहिँ गइराखेको छ। त्यसले गर्दाखेरि जति पनि विद्युतका आयोजनाहरू सरकारले निर्माण गर्ने भनेर सुरु गरेको छ, यो कुनै पनि समयमा सकिएका छैनन्, तोकिएको लागतमा बनेको छैन र त्यसपछि यो ढिलाइका कारणले गर्दाखेरि राज्यले सफर गरिराखेको अवस्था छ। अर्को जुन प्लानिङ बनाएर आइराखेका शिकार छ।
निजी क्षेत्र पनि त्यसमा शिकार छ।
अनि अर्को तपाईँको सरकारले योजना गरेका जति पनि आयोजनाहरू छन् यी बनाउनका लागि रिसोर्सेस छैन, फाइनेन्सियल रिसोर्सेस, ह्युमन रिसोर्सेस। र अहिले तपाईँको समातिराखेका यी ठुल्ठुला जुन प्रोजेक्टहरू छन् यसले चाहिँ तपाईँको के भनेदेखि सरकारलाई कहाँ पुर्याउँछ, प्राधिकरणलाई कहाँ पुर्याउँछ म भन्न सक्दिनँ। अहिले तपाईँको तामाकोशी आयोजना जुन ढङ्गले ढिलाइ भइराखेको छ र त्यहाँबाट निक्लेको बिजुली आउनका लागि ट्रान्समिसन लाइनहरू तयार भइराखेका छैनन्, यसले त तपाईँको प्राधिकरणलाई त के हुन्छ म जान्दिनँ, तर त्यो तामाकोशी कम्पनी यदि मेरो जस्तै प्राइभेट कम्पनी हो भने यसको बेहाल हुन्छ,
त्यो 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 खतरा।
एकदम एकदम देखिरहेको छ। र अहिले सरकारले चाहिँ बढी प्रोजेक्ट ओगट्यो भन्ने मलाई त्यस्तो लाग्छ रिसोर्सेसको पोइन्ट अफ भ्यूले।
हजुर
त्यसकारण अहिले खास गरी जलाशययुक्त आयोजनाहरूमा तपाईँको बल्ल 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 एउटा चाहिँ के अरे यो तनहुँमा यो सेती जलाशययुक्त आयोजना 140 मेगावाटको सुरु भएको छ। योदेखि बाहेक त अरू जलाशययुक्त आयोजना त कुनै पनि सुरु भएको छैन।
हजुर,
त्यसकारण तपाईँको अनि अर्को चाहिँ तपाईँको यो ठुला ट्रान्समिसन लाइनहरू र अर्को चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, यो दुईटाको पार्टमा चाहिँ तपाईँको के हो भनेदेखि सरकारको योजना बमोजिम काम भइराखेको हामी देख्दैनौँ। र सरकारको बजेट अनि साधन स्रोत हेर्दाखेरि पनि यो सबै गर्नलाई गर्न त गर्लान्, तर it takes a long long time.
हजुर, यो सरकारको बास्केटमा आयोजनाहरू छन् नि भारज्यू, यो अब कहिलेकाहीँ निजी क्षेत्र चाहिँ होइन सरकारले त हामीलाई छोडिदिनु पऱ्यो, हामी बनाउँछौँ, ठुल्ठुला आयोजना सरकारले बनाउने, यी धेरै आयोजनाहरू सरकारको बास्केटमा राख्न उपयुक्त भएन भन्नुहुन्छ नि। र सरकारले चाहिँ अहिले आफै आयोजना बनाउने, आफ्ना कम्पनीहरू मार्फत बनाउने, निजी क्षेत्रको लगानी परिचालन गर्ने भनिराखेको छ। यो कस्तो हो यो?
अब सरकारको बास्केटमा भएका आयोजना भनेको मैले के अध्ययन नभएका जति त सबै आयोजना सरकारको बास्केटमै हो, अध्ययनै भएको छैन, अध्ययनै नभएका, लाइसेन्स नभएका सबै सरकारको बास्केटमै हो।
हजुर, अथवा लाइसेन्स अरूलाई इस्यु नभएका। हजुर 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 हजुर
अब जुन अहिले बास्केटको कुरा गरिन्छ त्यो के छ त भन्दाखेरि सरकारले आफै अध्ययन गरेका र अरूले अध्ययन गरेर चाहिँ अगाडि बढाउन नसकेका र छोडेका आयोजनाहरू सरकारी बास्केटमा जाने हो।
हजुर
अब ती आयोजनालाई चाहिँ अब निजी क्षेत्रलाई प्रवर्धनको लागि चाहिँ दिने प्रक्रिया मात्रै फरक पर्न गएको अथवा बास्केटमा राखेर केही पनि फरक परेन, त्यो त्यस्तै पनि चाहिँ प्राकृतिक स्रोत सबै सरकारको बास्केटमै हो।
हजुर सरकारकै हो। हजुर
अब कुरा के आयो त भन्दाखेरि ती आयोजनाहरू जुन बास्केटमा भनिएका आयोजनाहरू जसरी अन्य आयोजनाहरू फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा जसले निवेदन दिन्छ त्यसलाई दिने हो कि अथवा त्यसलाई प्रतिस्पर्धाको माध्यमबाट दिने हो कि त्यही दिने हो भन्ने मात्रै इस्यु हो। अब त्यसमा के भएको छ भने विगतमा चाहिँ जतिखेर मन्त्रालयको नेतृत्व परिवर्तन हुन्छ, नयाँ कार्यविधि आउँछ, कसैले चाहिँ अब प्रतिस्पर्धाबाट दिने भनेको छ, कसैले त्यसपछि फर्स्ट कम फर्स्ट सर्भ पछि दिइदिएको छ। यो प्रकारको एक प्रकारको इन्कन्सिस्टेन्सी पोलिसीमा देखिएको छ।
हजुर
र बाहिरबाट उठेको कुरा मलाई के लाग्छ भने त्यो बास्केटमा हुनु या नहुनुसँग मतलब होइन कि त्यो इन्कन्सिस्टेन्सी इन पोलिसी
हजुर
अरूले अध्ययन गरेका र विकास नगरेका आयोजनाहरू सरकारले प्रतिस्पर्धाबाट मात्रै दिने हो कि अथवा चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा पार्टीलाई चित्त बुझाए बेलामा चाहिँ ल यसलाई दिइहालौँ भन्ने हिसाबले दिने हो, त्यति मात्रै इस्यु हो। र त्यो विषयमा स्पष्टता हुनुपर्छ र एउटा दीर्घकालीन चाहिँ नीति हुनुपर्छ।
हजुर।
त्यो नेतृत्व परिवर्तन हुने बित्तिकै त्यो नीति फेरिने र त्यसबाट अन्य प्रकारका कुराहरू आउने कुरा नहुनु खास जनताले चाहेको त्यतिको मात्रै हो।
यो एउटा जस्तो अघि न्यौपानेज्यूले भन्नुभएको जस्तो अब यो अलिकति असामान्य हो कि के हो जस्तो भारज्यू, आयोजना बन्ने प्रसारण लाइन नबन्ने जुन समस्या छ उहाँले नि उल्लेख गर्नुभयो, अरू आयोजनाहरूमा पनि यस्तो स्थिति देखिन्छ। यो कुनै रूपमा निजी क्षेत्र र सरकार बीचको तारतम्य मिलाउन नसकेको अथवा प्रसारण लाइन पनि निजी क्षेत्रलाई दिनुपर्ने निर्माणको लागि अवस्था हो कि यो समस्या त अलि बढ्दै गयो नि होइन, कि कसरी यो भयो, किन यस्तो अवस्था सिर्जना भयो? अब यदि उहाँले भन्नुभयो अनुसार माथिल्लो तामाकोशी पनि 2018मै बन्ने हो भने ट्रान्समिसन लाइनको समस्या आउन सक्छ। अब 18मा त बन्ने सम्भावना कम देखिन्छ। यो तारतम्य चाहिँ कहाँनिर खुसिएको हो?
यो दुईटा कुरा छ। एउटा चाहिँ हामीले जुन लाइसेन्सिङ गर्छौँ, उत्पादन आयोजनाहरूको लाइसेन्सिङ गर्ने बेलामा चाहिँ त्यसको लाइसेन्सको लागि चाहिँ अध्ययन अवधि 5 वर्ष, 5 वर्षभित्र पिपिए भइसक्नुपर्ने, 5 वर्षभित्र जेनेरेसन लाइसेन्स लिइसक्नुपर्ने भन्ने कुरा चाहिँ त्यसको शर्तमा आयो, लाइसेन्सको सर्वे लाइसेन्सको शर्तमा।
हजुर हजुर
तर त्यसको समानान्तर चाहिँ प्रसारण लाइन हुन्छ कि हुँदैन त्यसको प्रसारण लाइनसँग कुनै पनि लिङ्केज भएन। र अब यही प्रसारण लाइनकै कारणले भएका प्रसारण लाइनमा मात्रै चाहिँ पावर हाउसको पिपिए गर्ने भनेर विद्युत प्राधिकरणले यदि त्यो नीति लिने हो भने चाहिँ के हुने भने भएका प्रसारण लाइनमा त अरू क्षमतै छैन। त्यो कारणले विद्युत प्राधिकरणले एउटा पछिल्लो समयमा के नीति लियो त भन्दाखेरि होइन, जुन प्रसारण लाइनको कार्यक्रम पास भइसकेको छ र जसको लागि बजेटिङको व्यवस्था भइसकेको छ त्यो प्रसारण लाइनलाई पनि त्यसको चाहिँ कमर्सियल अपरेसन डेटलाई ध्यानमा राखेर त्यसमा पनि पिपिए या कनेक्सन एग्रिमेन्ट गर्ने भन्ने कुरा गरियो। तर सामान्यतया प्रसारण लाइनको निर्माणको लागि चाहिँ जुन अवधि हामी परिकल्पना गर्छौँ र जुन प्रकारको हाम्रो टेन्डरिङ प्रक्रिया छ कि टेन्डर गरिदिइसकेपछि बाँकीका सबै काम हुने प्रक्रिया, जग्गा अधिग्रहणदेखि लिएर सबै काम हुने प्रक्रिया, जति समयमा ट्रान्समिसन हामीले त्यतिखेर ट्रान्समिसन लाइन बन्ने चाहिँ परिकल्पना मात्रै गर्छौँ। एउटा 80 किलोमिटरको ट्रान्समिसन लाइन हो भने चाहिँ 250वटा टावर हुन्छन्, 250वटा टावरको फाउन्डेसनमा कति टाइम लाग्छ, यसमा कति टाइम लाग्छ।
हजुर हजुर
तर हामीले त्यतिखेर जुन चाहिँ त्यो 2 वर्षको टाइम त सुरुमा त्यो जग्गा अधिग्रहण, जग्गाको चाहिँ माटो टेस्ट इत्यादिमा जुन लाग्ने टाइम हो त्यो चिज हामीले चाहिँ तपाईँको हिसाब गरेको नभएको कारणले प्रत्येक ट्रान्समिसन लाइन हो बेलामा काम भएन, त्यो टाइम ल्याग मात्रै भएको हो।
बेलामा काम भएन। हजुर
अदरवाइज चाहिँ जुनसुकै पिपिए पनि कनेक्सन एग्रिमेन्टमा बेस्ड हुन्छ। त्यो कनेक्सन एग्रिमेन्ट निर्माणाधीन आयोजनालाई ध्यानमा, प्रसारण लाइन आयोजनालाई ध्यानमा राखेर कनेक्सन एग्रिमेन्ट गरिएको र प्रसारणको लागि चाहिँ जुन परिकल्पना गरिएको चाहिँ निर्माण समय छ त्यो निर्माण समय चाहिँ तपाईँको पर्याप्त नभएको या त्यसको तयारी पुरा नभइकन चाहिँ टेन्डर गरिएको अवस्थामा यसो भन्ने।
यसमा अब प्रसारण लाइनको हो भने प्रसारण लाइनमा ढिलाइ हुन्छ भन्ने यहाँहरूको अनुमान रहेन नि होइन?
होइन, प्रसारण लाइन चाहिँ तपाईँको बनाउने र यो ठेक्का दिने प्रणाली नै त्रुटिपूर्ण भयो।
हजुर,
भारतमा के हुन्छ भन्नु होला भनेदेखि यसमा
जस्तो यहाँहरूलाई प्रसारण लाइन पनि निर्माण हुन त अब आयोजना स्थलबाट राष्ट्रिय ग्रिडसम्म त यहाँहरूले गर्नुहुन्छ होइन? अब
होइन, यसमा तपाईँको सरकारलाई हामीले धेरै पहिलादेखि भन्दै आएको मेन ट्रान्समिसन लाइन नेपाल सरकारले बनाए पनि साना साना ट्रान्समिसन लाइनहरू, सहायक ट्रान्समिसन लाइनहरू चाहिँ निजी क्षेत्रलाई चाहिँ तपाईँको के भने सरकारले एउटा न्यूनतम कस्ट निर्धारण गरेर बनाउन दियो भने काम छिटो हुने थियो।
हजुर,
आखिरी चाहिँ त्यो लाइन भोलि प्राधिकरणले नै बनाउने हुँदाखेरि पनि यदि जुन प्रोजेक्ट छिटो आउन लागिराखेको छ त्यो छिटो आउने प्रोजेक्टको हितमा चाहिँ नि के तपाईँको अलि टाइम एक्सपिडाइट गरेर तिनीहरूले छिटो बनाउन सक्ने थिए। र अब आज देशमा तपाईँको धेरैवटा ट्रान्समिसन लाइनहरू बनाउनु पर्नेछ र नेपाल विद्युत प्राधिकरणको चाहिँ के अरे जनशक्तिले र अहिले भइराखेको यो ठेक्का टेन्डरको प्रक्रियाले गर्दाखेरि धेरै लामो समय तपाईँको ट्रान्समिसन नभएर समस्या हुने देखिराखेको छ।
यो प्रसारण लाइन कम्पनीले यसमा
यो अहिले चाहिँ तपाईँको मैले सुनेअनुसार चाहिँ 220 भन्दा माथिको लाइन मात्रै यो कम्पनीमा गयो, 132सम्मको लाइनहरू चाहिँ अहिले पनि नेपाल विद्युत प्राधिकरण अन्तर्गत नै छ।
हजुर
तर अस्तिको बजेटमा चाहिँ नेपाल सरकारले क्याटेगोरिकल्ली यो ट्रान्समिसन लाइन बनाउनलाई प्राइभेट सेक्टरलाई पनि संलग्न गराउने भनेर भनेको छ। तर यसको मोडालिटी कार्यविधि के हो त्यो आउन बाँकी नै छ। आयो भने यसले एउटा दुईवटा मात्रै काम सघाइदियो भने पनि सब नेपाल सरकारलाई प्राधिकरणलाई सहयोग नै हुन्छ, राहत हुन्छ।
केही केही राहत हुन्छ।
तर के भने यसको चाहिँ के भने स्ट्यान्डर्ड कस्ट डिटर्मिनेसन गरेर अनि हामीले भनिराखेको चाहिँ 16% 17%को चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट आउने गरिकन कस्ट फिक्स गरिदियो भने प्राइभेट सेक्टरले नै पैसा पनि खोजेर इन्भेस्टमेन्ट पनि गरेर प्रोजेक्ट बनायो भने छिटो हुन्छ भन्ने एउटा मान्यता। अहिले ट्रान्समिसन लाइनको ठुलो समस्या भनेको चाहिँ के भनेदेखि नेपाल भारतको यो जुन क्रस बोर्डर ट्रान्समिसन लाइनमा 7वटा आयोजनाको परिकल्पना गरिएको छ। अब काम कुनैको पनि सुरु भएको छैन।
सम्झौता पनि भएको छैन। र अहिले सबैभन्दा पेचिलो मैले देखेको यो बुटोल गोरखपुर लाइन हो, यो सेकेन्ड ट्रान्समिसन लाइन।
हजुर हजुर हजुर,
अब अहिले हरेक पिपिए गर्ने मान्छे डेभलपरहरूलाई, मेरो एउटा प्रोजेक्टको अहिले पिपिए हुन लागिराखेको छ, त्यसमा के कन्डिसन छ भनेदेखि यदि ढल्केबर मुजफ्फरपुर लाइन 120% भन्दा बढी अकुपाइड भयो भने म तेरो बिजुली किन्दिनँ, अर्को बुटोल गोरखपुर लाइन बनेन भने म तिम्रो यो लाइन किन्दिनँ, अर्को बर्सातमा चाहिँ के अरे मेरो चाहिँ सिस्टमले मानेन भने म तिम्रो बिजुली किन्दिनँ भन्ने खालको चाहिँ के अरे कनेक्सन एग्रिमेन्ट भएको पिपिए लिएर कसले फाइनेन्सिङ दिन्छ? त्यस्तो प्रोजेक्ट त फाइनेन्स हुँदैन, समस्या छ।
यो एउटा समस्या छ।
र दुईवटा अर्को हजुरको के भनेदेखि यो सुदूरपश्चिमतिर यो तपाईँको अप्पर कर्णालीका लागि र अन्य प्रोजेक्टहरूका लागि बन्ने भनेर परिकल्पना गरिएका जुन ट्रान्समिसन लाइन हो नि, यिनको मोडालिटी के हो, बन्ने कहिले हो भन्ने कुराको अन्यलले गर्दाखेरि अहिले नेपालको जलविद्युत क्षेत्र खास गरी चाहिँ तपाईँको नेपाल भारतको बिचको बिजुलीको व्यापारको चाहिँ सम्भावनाहरू ज्यादै चाहिँ के अरे तपाईँको प्रसारण लाइनको अनिश्चितता र अन्यल एकदमै चाहिँ तपाईँको के भनेदेखि अस्पष्ट छ।
हजुर, प्रसारण लाइनको अनिश्चितता। हजुर,
एउटा। अनि अर्को चाहिँ तपाईँको कुराकानीहरू हुँदाखेरि पनि किस्ताबन्दीमा कुरा गर्ने कि ठ्याक्क निखारेर निचोरेर कुरा नसक्ने, अनि फेरि एउटाले गरिदिउँला भन्ने, अर्कोले हुन्छ भन्ने, त्यसपछि चाहिँ पेपर चाहिँ केही पनि नभन्ने। यो खास गरी यो नहुने, यो खास गरी अहिले तपाईँको जुन यो बर्सातको बेला नेपालमा जुन स्पिल इनर्जीको समस्या उत्पन्न भइरहेको छ, अहिले पनि बिजुली घेरा गइरहेको छ, अहिले पनि मान्छेले अघोषित रूपमा भन्नुहुन्न, तर थुप्रै पावर हाउसहरू दिउँसोको समयमा चलिरहेका छैनन्।
यसो काम नहुने
त्यसले गर्दाखेरि अहिले फुल लोडमा चल्नुपर्ने प्लान्टहरू चाहिँ तपाईँको नचल्नुको कारण हामीसँग अहिले बर्सातमा स्पिल इनर्जीको चाहिँ तपाईँको समस्या छ। यो स्पिल भइराखेको छ, अझ बढ्छ।
अहिले पनि भइसक्यो। तामाकोसी आएपछि अझ बढी हुने सम्भावना र
अब यसका लागि चाहिँ तपाईँको हामीले यो जुन इनर्जी ब्याङ्किङको चाहिँ परिकल्पना गरेको थियौँ, यो खालि चाहिँ तपाईँको एउटा दुईवटा मिटिङमा मात्रै सीमित भयो। त्यसपछि यसले ठोस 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 आकार मोडालिटी दिएन।
काम भएन। हजुर हजुर, अरू प्रसारण लाइनको हामी अन्य फेरि छुट्टै छलफल गर्नेछ। यो अन्तर्देशीयको जस्तो बुटोल गोरखपुर लाइनको उहाँले कुरा गर्नुभयो, यसै गरी चिनसँग पनि प्रसारण लाइन निर्माण गर्ने कुरो भइरहेछ। अब सर्वेक्षण भयो भन्ने अहिले त्यसको जानकारी आएछ, यद्यपि त्यसबारे विस्तृत जानकारी आउन बाँकी छ। यो दुईटा लाइन उहाँले भन्नुभयो जस्तो नेपालको विद्युत विकासको लागि कति महत्त्वपूर्ण हो, यो धेरै महत्त्वपूर्ण हो यो
म यसलाई ट्रान्समिसन लाइनको समस्याको रूपमा हेर्दिनँ, यो मार्केटको समस्या हो।
हजुर
हामीले चाहिँ अन्तर्देशीय प्रसारण लाइन किन चाहियो भने हिजोको दिनमा मुजफ्फरपुर ढल्केबार लाइन चाहिँ बनाउने स्वीकृति लिनको लागि इन्डियामा चाहिँ रेगुलेटरी क्लियरेन्स, त्यसको प्लानिङबाट क्लियरेन्स लिनको लागि चाहिँ नेपालले चाहिँ इन्डियाबाट मिनिमम 150 मेगावाट बिजुली किन्छ भनेर पर्चेज एग्रिमेन्ट गरेपछि मात्रै त्यसको पर्मिसन दिइएको हो।
हजुर
भन्नाले किन्छौँ भनेर चाहिँ ग्यारेन्टी गरेपछि, तर त्यो लाइन कालान्तरमा चाहिँ भारतले यति बिजुली किन्छ भन्ने कुरा कतै पनि कुनै पनि कमिटमेन्ट छैन।
हजुर
त्यस्तै तरिकाले चाहिँ बुटवल गोरखपुर लाइनको लागि पनि हामी यदि चाहिँ त्यो लाइन बनाउने हो भने हामी के चाहिरहेका छौँ भने हामीलाई बिजुली एक्सपोर्ट गर्नको लागि, हामीसँग बढी भएको एक्सपोर्ट गर्नलाई हो यो लाइन हो। तर इन्डियाले के भन्छ भने एक्सपोर्टको चाहिँ हामी ग्यारेन्टी दिन सक्दैनौँ, त्यो कारणले चाहिँ तिमीहरूले इम्पोर्ट गर्ने भए चाहिँ त्यो 150 मेगावाट जति इम्पोर्ट गर्ने भए इम्पोर्टको एग्रिमेन्ट गर, यो लाइन पनि बन्छ।
हजुर हजुर।
होइन इम्पोर्ट नगर्ने हो भने एक्सपोर्टको त अब उसले त मार्केटै खोलेको छैन, एक्सपोर्ट त कुनै एग्रिमेन्टै छैन। त्यो कारणले यो समस्या भनेको नेपाल र इन्डियाको क्रस बोर्डर ट्रान्समिसन लाइनको समस्या भनेको यो ट्रान्समिसन लाइनको समस्या भन्दा पनि मार्केटको समस्या हो। जबसम्म चाहिँ इन्डियन मार्केट चाहिँ
एक हिसाबले भन्ने हो भने त यहाँले भन्नुभयो जस्तो भाटज्यू, अब हामी कुरा गरिराखेका छौँ, हुन त जाडो याममा बिजुली आयात होला, अहिले मुजफ्फरपुर ढल्केबार लाइनबाटै करिब करिब 400-450 मेगावाट आए जस्तो, अब त्यसमा थपघट हिसाबले आउला।
हो
तर बुटोल गोरखपुर लाइन चाहिँ नि न्यौपानेज्यूले भन्नुभयो जस्तो अब आयोजनाहरू धेरै बन्छन्, हामी पनि ल्याउने बेच्ने पनि भनेर कुरा गरिराखेका छौँ। अब भारतले हामीले लिने मात्रै ग्यारेन्टी खोज्या हो भने त लाइन नबन्ने त सम्भावना देखियो नि होइन।
त्यो भएकै हो, यो हो।
यद्यपि अब उच्च स्तरीय भ्रमणमा चाहिँ यो बनाउने भन्ने।
बुटवल गोरखपुर प्रसारण लाइन, बुटवल गोरखपुर भन्दा पनि बुटवल आनन्दनगर हो जसो मलाई लाग्छ। त्यो बुटवल गोरखपुर प्रसारण लाइनको आजभन्दा करिब 15-20 वर्ष पहिला टेन्डर भएर ठेकेदारसँग एग्रिमेन्ट पनि भएको हो।
हजुर
तर त्यतिखेर पनि इस्यु यही, चाइनिज ठेकेदार थियो, त्यतिखेर पनि इस्यु यही आयो। इन्डिया साइडबाट चाहिँ यदि चाहिँ तिमीहरूले चाहिँ यो के भन्छ यसमा पावर कसरी फ्लो हुन्छ, पावर फ्लो हुनको लागि त पर्चेज र सेल एग्रिमेन्ट चाहियो। खै त पर्चेज र सेल एग्रिमेन्ट ट्रान्समिसन लाइन बनाउने, त्यसमा फ्लो हुने पावरको कुनै पनि चाहिँ नभइकन त व्यवस्था हुँदैन। त्यतिखेर अब हामी चाहिँ पिपिए पनि इन्डियासँग 150 मेगावाटको गर्न सकेनौँ, ग्यारेन्टी गर्न सकेनौँ, न इन्डियाले तिमीहरूबाट हामी बिजुली किन्छौँ भनेर गर्न सक्यौँ भने त्यो पर्चेज एग्रिमेन्टको अभावमा भएको ठेक्का तोडिएको हो।
हजुर पर्चेज एग्रिमेन्टको।
योभन्दा पहिला अभावमा, योभन्दा पहिला 20 वर्ष 15-20 वर्ष पहिला भनेपछि त्यो अवस्था त आज पनि विद्यमान छ।
हजुर हजुर, हो, नेपालले ग्यारेन्टी लिनु पर्यो।
कि चाहिँ हामी जेसुकै होस्, हाम्रो बिजुली एक्सपोर्ट होस् नहोस्, 150 मेगावाट बिजुली यो लाइनबाट हामी किन्छौँ भनेर लङ टर्म एग्रिमेन्ट 20 वर्ष गर्नु पर्यो, होइन?
प्रत्यक्ष यो जस्तो प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा पनि यसबारे कुराकानी भयो, बनाउने भन्ने अब माथिल्लो स्तरमा एक किसिमको सहमति भयो, फेरि व्यावहारिक रूपमा अन्य प्रक्रियाहरू हुन सक्छन्। त्यसमा यी कुराहरू त आएको थिएन नि। अब यो प्रक्रियाहरू कर्मचारी तन्त्रमा आएर मिल्ने।
प्रक्रियामा जाँदाखेरि चाहिँ हो। अब यसो हो, भारतले भारतको गोरखपुरदेखि नेपाल भारत सिमानासम्मको प्रसारण लाइन यो एउटा अनुदानको रूपमा, गिफ्टको रूपमा नेपालको प्रयोजनको लागि म बनाइदिन्छु भन्यो भने कुनै पनि समस्या रहेन।
हजुर,
तर त्यो लाइनको फिजिबिलिटी, फाइनेन्सियल फिजिबिलिटी हेर्न थाल्यो भने इन्डियामा के हुन्छ भने पब्लिक मनी कुनै पनि ठाउँमा खर्च गर्नु पर्यो भने, जसो उनीहरूको चाहिँ पास गर्नु पर्यो, पब्लिक मनी पास गर्नको लागि फाइनेन्सियल फिजिबिलिटी देखाउनु पर्यो।
पास गर्नु पर्यो, पास गर्नु पर्यो। हजुर
त्यो फिजिबिलिटी देखाउन कि चाहिँ ग्रान्टमा जानु पर्यो कि चाहिँ फिजिबिलिटी देखाउनु पर्यो।
हजुर,
अब फिजिबिलिटी देखाउनको लागि पावर कुन फ्लो हुन्छ र त्यसबाट पर इयर चाहिँ कति तपाईँको रेभेन्यू उठ्छ, ट्रान्समिसन लाइनको पैसा कसरी तिर्छ भन्ने कुरा देखाउनलाई त कतै न कतै त कुनै न कुनै एग्रिमेन्ट त चाहियो।
एग्रिमेन्ट चाहियो। चिनसँगको प्रसारण लाइन कति कति हितकारी हुनसक्छ नेपालको लागि र निजी क्षेत्रको लागि न्यौपानेज्यू?
यो त एउटा तपाईँको भर्खर अब अध्ययनको सुरुवात गरेको छ, तर अब यो तिब्बतको यति ठुलो यो प्लेटो क्रस गरेर त्यहाँको त्यो मेन मार्केटमा पुर्याउनका लागि अब कस्तो मेकानिजमबाट चाहिँ के अरे यो
क्रममा। हजुर, होइन चिनसँग पनि त्यही हुनसक्छ नि होइन न्यौपानेज्यू, भारतसँग जस्तै, किनभने तिब्बतमा उनीहरूले प्रशस्तै बिजुली उत्पादन गरिराखेका छ,
होइन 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 गरे पनि चिनले चाहिँ बिजुली खरिद गर्छ, चिनले चाहिँ बिजुली खरिद गर्छ, सम्भावना छ।
सम्भावना छ।
उनीहरूका यति धेरै कोइलाको चाहिँ के अरे बिजुली उत्पादन भइरहेछ नि, त्यसलाई ग्रेजुअली सब्सटिट्युसन गर्नका लागि पनि
अहिले त चिनले अहिले तिब्बतमा 2500 मेगावाट जतिको आयोजना बनाउने क्रममा छन् उनीहरू। 800-900 मेगावाटको दुई तिनवटा आयोजना अलिकति पुरा हुने अवस्थामा छन्। त्यो अब त्यति माग अहिले टिबेटमा नहुन सक्छ, स्वशासित क्षेत्र तिब्बतमा
होइन तिब्बतमा होइन, नजिकै सेचुवानमा धेरै ठुलो औद्योगिक क्षेत्र छ कि सम्भावना छ,
त्यतातिरको हाम्रो सम्भावना छ चिनसँग। र चिनसँगको प्रसारण लाइन र भारतसँगको प्रसारण लाइन यी दुईटाको आधारमा हामी प्रतिस्पर्धात्मक मूल्यमा बिजुली बेच्न सक्ने अवस्था हुन्छ,
सम्भव सम्भव सम्भव
सम्भव छ। बढी मूल्य जहाँ पाइन्छ त्यहीँ किन?
नै। अहिले त तपाईँको अहिले बङ्गलादेश किन्छु भनेर इच्छुक छ नि। बङ्गलादेशमा त मैले सुनेको छु 16 सेन्ट डलर पर किलोवाट आवरसम्ममा पनि यो तपाईँको क्लिन इनर्जीको चाहिँ नि के अरे किनबेच भइराखेको छ।
हजुर,
तर अब के भने त्यहाँ जानका लागि हामीसँग मार्केट एक्सेस छैन,
भारत छैन, फेरि उही ट्रान्समिसन लाइनको चाहियो, भारतको सद्भाव चाहियो।
उही ट्रान्समिसन लाइन छ चाहियो।
हामी यहाँ एकैछिन रोक्यौँ न्यौपानेज्यू, भाटज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको बिजुली उत्पादन, निर्यात, भारतको बजार, भारतसँग भएको ऊर्जा व्यापार सम्झौताको पुनरावलोकनको आवश्यकता, इनर्जी ब्याङ्किङ गर्न सक्ने सम्भावनाकै वरिपरि रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद शेरसिंह भाट, यसै गरी अर्का अतिथि नेपाल उद्योग परिसङ्घ ऊर्जा समितिका सभापति ऊर्जाविद ऊर्जा व्यवसायी गुरु न्यौपाने। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद शेरसिंह भाट आज हामीसँग हुनुहुन्छ। यसै गरी नेपाल उद्योग परिसङ्घ ऊर्जा समितिका सभापति ऊर्जा व्यवसायी ऊर्जाविद गुरु न्यौपाने, यहाँहरू दुवैजनालाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। जस्तो अहिले भाटज्यू यहाँ भनिराख्या मन्त्रीहरूले भाषणमा भन्ने गरे, अब 3 वर्षमा हामी भारतलाई मात्रै होइन दक्षिण एसियामै विद्युत निर्यात गर्छौँ भन्ने उहाँहरूका भनाइ आइराखेका छन्। यो एउटा दरिलो आधारमा टेकेर आएको भनाइहरू देखिन्छ कि कस्तो देखिन्छ? हुन त यहाँ अनेक कठिनाइ छन्।
अब लेटेस्ट हालसालै चाहिँ अब सरकारको, भारत सरकारसँग कुन हदसम्मको वार्ता भएको छ र कुन आधारमा यो भनिएको हो भन्ने कुरा म त्यति अपडेट छैन।
हजुर
तर मैले चाहिँ 20-30 वर्षसम्म, 30 वर्षसम्म यो सेक्टरमा काम गरेँ र भारतसँग भएका अधिकांश वार्तामा, ऊर्जा वार्तामा म सहभागी छु र मेरो आफ्नो अनुभव छ त्यो क्षेत्रको, त्यो विषयमा चाहिँ भारतले के चाहन्छ र भन्ने विषयमा मेरो आफ्नो एउटा अनुमान छ।
हजुर हो
र त्यो हिसाबले हेर्दाखेरि के हो त भन्दाखेरि भारतसँगको हाम्रो ऊर्जाको सम्बन्ध चाहिँ हामी अलिक पछाडि ब्याकवर्ड जानुपर्ने हुन्छ।
हजुर
1950देखि 1960को बिचमा नेपालको सम्बन्ध कस्तो थियो त भन्दाखेरि हामीले चाहिँ कोशी, गण्डक ती सबैमा भारतसँग सहकार्यको G2G, government to government agreement गऱ्यौँ।
हो हो
त्यसपछि चाहिँ कर्णालीमा पनि एक प्रकारको गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एउटा इन्स्ट्रुमेन्ट बन्यो र त्यसपछि महाकालीको कुरा भइ नै राखेको थियो त्यतिखेर नै। र त्यसपछि हाम्रा मतलब नेपालबाट भारत पस्ने प्रत्येक नदीमा चारवटा ठुला नदी भए, कोशी, गण्डक, कर्णाली र महाकाली।
हो
र त्यसपछि साना नदीहरूमा तपाईँको पश्चिम राप्तीमा पश्चिम राप्ती आयोजनाको लागि, त्यस्तै बबईसँग सम्बन्धित, त्यस्तै बागमतीसँग सम्बन्धित, त्यस्तै कमला नदीसँग सम्बन्धित चाहिँ विभिन्न स्तरमा चाहिँ यो जल उपयोगको चाहिँ वार्ताहरू सरकारी स्तरमा भइराखेका थिए।
महाकाली महाकाली
तर लगभग लगभग 70को दशकमा आइसकेपछि नेपालले चाहिँ एक तरिकाले युटर्न लिएको देखिन्छ। त्यहाँबाट नेपालले के अनुभव गर्यो त भन्दाखेरि यी सबैको आशय के हो त भन्दाखेरि नेपालबाट भारत जाने नदीहरूमा नेपालबाट छिर्ने पोइन्टमा कुनै आयोजना परिकल्पना गर्ने, त्यसमा G2G agreement गर्ने, त्यो एग्रिमेन्टमा नेपाललाई केमा सही गराउनु त भन्दाखेरि योभन्दा माथि यहाँनिरको पानी घट्ने गरी म कुनै पनि आफ्नो देशमा काम गर्दैन, म पानी युज गर्दैन भन्ने कुरा नेपाललाई त्यो सीमा पोइन्टभन्दा माथि चाहिँ ती सबै नदीहरूमा आफ्नो पानी आफूले युज नगर्नको लागि कमिट गराउने,
हजुर
त्यो प्रकारको प्रक्रिया चलिराखेकोमा नेपालले त्यो रियलाइज गर्यो 70को दशकमा। त्यसपछि नेपालले त्यो सबै आयोजना कर्णाली बन्द गर्यो, यो गर्यो र G2G वार्ताहरू सबै बन्द गर्यो।
हजुर
र त्यहाँबाट त्यसपछि हामीले चाहिँ मध्य महाभारत रेन्जमा आफ्नो आवश्यकताको लागि चाहिँ आफूलाई मात्रै पुग्ने आयोजनाहरू बनाउने भन्ने हिसाबले हामी गयौँ। र त्यसपछि चाहिँ के भयो त भन्दा एक प्रकारले भारतसँग 1990को आसपाससम्म चाहिँ एक प्रकारले चाहिँ कुनै पनि आयोजना अगाडि बढ्न सकेनन्। त्यसपछि 1990 पछि केही वार्ताहरू सुरु भए, नेपालमा राजनीतिक परिवर्तन पनि भइसकेको थियो। वार्ताहरू सुरु भइसकेपछि के भयो त भन्दाखेरि त्यहाँबाट नेपालले के रियलाइज गर्यो त भन्दाखेरि यदि G2G नगर्ने हो भने त उपाय के हुन सक्छ भने भारतका प्राइभेट कम्पनीहरूलाई यदि नेपालमा लगानी गर्न लगायो भने त उनले त मार्केट सहजै पाउँछ, इन्डियन मार्केट हाम्रो लागि खुल्छ भनेर अनि हामीले चाहिँ कर्णाली र अरुण तेस्रो यिनीहरूको बिडिङ गराएर चाहिँ इन्डियन कम्पनीलाई दियौँ।
लगानीको लागि हजुर हो अरुण तेस्रो
तर अवस्था के देख्यो त भन्दाखेरि चाहिँ भारतीय लगानीमै बनेका कम्पनी, भारतीय लगानीकै कम्पनीहरूले पनि, भारतीय कम्पनीहरूले पनि चाहिँ नेपालमा डेभलप गर्दाखेरि पनि तेजले इनर्जीले इन्डियामा मार्केट पाएन अहिलेसम्म।
हजुर
भनेपछि के देख्यो त भन्दाखेरि इन्डियन रेगुलेटरी सिस्टमले नेपालबाट उत्पादन भएको बिजुली नेपालले उत्पादन गरेको कुरै छाडौँ, भारतीय कम्पनीले उत्पादन गरेको पनि मार्केटमा छिर्न दिनेवाला छैन, छिर्ने अवस्था छैन हाम्रो बिजुली।
हाम्रो बिजुली छिर्ने हजुर
र अब यो परिस्थितिमा के हो त भन्दाखेरि हामीले कहाँनिर देख्यौँ, त्यही बिचमा हामीले के भने पावर ट्रेड एग्रिमेन्ट भयो भने त गइहाल्छ भन्ने गयौँ।
हो
तर पावर ट्रेड एग्रिमेन्टमा पनि के राखियो त भन्दाखेरि दुवै देशका कानुनहरूलाई चाहिँ आन्तरिक व्यवस्थाहरूलाई चाहिँ सम्मान गर्दै व्यापार गर्ने भनेदेखि आन्तरिक कानुन त आफैले चेन्ज गर्ने पाउने भयो नि त। अब इन्डियाले तुरुन्तै त्यो पावर ट्रेड एग्रिमेन्ट कानुन के चेन्ज गरिदियो भन्दाखेरि नेपालबाट 50% भएकाले गरिदियो, कानुन चेन्ज गरिदियो।
हो हो 50% लगानी नआउने हजुर गरिदियो,
त्यो कारणले यी सबै कुराहरू दसौँ यो धेरै प्रयासहरू भए। हामीले चाहिँ आयोजनाहरू जम्मै खोलाहरू नै पुरा जिम्मा लगाउने प्रयास पनि 50को दशकमा भयो। त्यसपछि चाहिँ होइन इन्डियन कम्पनीहरूलाई डेभलप गराउँ त मार्केट पाइहाल्ला भने त्यो पनि भयो, होइन पावर ट्रेड एग्रिमेन्ट गरौँ त मार्केट पाइहाल्ला भने त्यो पनि भयो। लगभग लगभग सबै प्रयास भइसकेका छन्, मार्केट खुलेन
खुलेन।
होइन।
अहिलेसम्मको अवस्था त्यही हो।
त्यसो हो भने अब हामीले के बुझ्नु पर्यो भने यदि चाहिँ इन्डियन मार्केटमा छिर्ने हाम्रो विशलिस्ट हो भने त्यो गर्नको लागि इन्डियाको विशलिस्ट के हो त,
त्यो मिल्नु पर्यो, मिल्नु पर्यो, हाम्रो राष्ट्रिय हितमा हुनु पर्यो।
त्यो मिल्नु पर्यो, हुनु पर्यो।
हजुर न्यौपानेजी, यहाँ भन्नुहुन्छ नि भारतसँग जुन ऊर्जा व्यापार सम्झौता भयो त्यसका प्रावधानहरूमा परिवर्तन गर्न जरुरी छ, जसबाट हाम्रो बिजुली पनि भारतमा जसरी हामीले ल्याइराखेका छौँ हाम्रो बिजुली भारतमा जाओस् भन्ने।
जरुरी छ। अब यसमा तपाईँको अहिले भारत र नेपालको बिचमा बिजुलीको व्यापार मात्र नेपाल विद्युत प्राधिकरण र भारतका स्टेट इलेक्ट्रिसिटी बोर्डहरूको बिचमा मात्रै भइराखेको छ। त्यहाँ निजी क्षेत्रको लागि प्रवेश छैन।
हजुर
कुरो बुझ्नु नि, अब अहिले इलेक्ट्रिसिटीको चाहिँ तपाईँको फ्री ट्रेडिङ हुने अनि त्यसपछि नेपालको बिजुली भारतमा लान बेच्न सक्नका लागि जस्तै भारतमा चाहिँ 12-13वटा चाहिँ तपाईँको के भनेदेखि यो इलेक्ट्रिसिटी ट्रेडिङ गर्ने दलाल कम्पनीहरू छन् कि नेपालमा कोही पनि छैन। त्यसपछि अब तपाईँको अगाडिका दिनहरूमा इलेक्ट्रिसिटी यहाँ तपाईँको एक्सेस उत्पादन भयो भने भारतसँग यदि बेच्नै नसके पनि यो अहिले आइराखेको जुन यो इनर्जी ब्याङ्किङको कन्सेप्ट आयो र यहाँ एक्स्ट्रा भएको बेलामा त्यहाँ पठाउने, त्यहाँ अनि यहाँ नपुग भएको बेलामा ल्याउने भयो भने वर्षभरिमा नेट आउट गरेर जति लिएला जति दिएला त्यसको मात्रै हिसाब मिलाउने भनेर अहिले एउटा संयन्त्र बनाएको छ। मलाई 2-4 वर्षको लागि यो काफी हुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ तपाईँको अब हामी कुन क्वालिटीको इनर्जी प्रडक्सन गर्न सक्छौँ, जस्तै पश्चिम सेती आयो भने त्यहाँको यो जलाशययुक्त क्वालिटी इनर्जी भारतले किन्छ, किनभने यो नै सबैभन्दा दिल्लीको डिमान्ड सेन्टरबाट सबैभन्दा नजिकको पावर स्टेसन यो हो, भलै नेपालपट्टि पर्छ।
हजुर,
त्यसकारण तपाईँको यस्तो अवस्थामा हामीले अटोमेटिकली मार्केटमा प्रवेश गर्न सक्छौँ।
उसले
तर अहिले मार्केटमा प्रवेश गर्नका लागि
यसको हो भने जस्तो पश्चिम सेतीको कुरा गर्नुभयो नि न्यौपानेज्यू, अब यसमा अब लाभ र हानि दुइटैको कुरा पनि आयो। मार्केटिङ गर्ने भनेपछि, व्यापार गर्ने भनेपछि नेपालमा बिजुलीको उत्पादन लागत तुलनात्मक रूपमा बढी हुने नै भयो, सबै सामानहरू विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। त्यस हिसाबले चिनिया कम्पनीले पनि जुन विद्युत पिपिए दरमा चित्त नबुझेर ऊ बनाउने कि नबनाउने दुविधा भएको बेलामा भारतमा व्यापार गर्न सक्ने हामी मूल्यको दृष्टिकोणले यो फिजिबल हुन सक्छ?
होइन, यसमा दुईवटा कुरा म देख्छु के भनेदेखि अब इलेक्ट्रिसिटी मार्केटमा स्वतन्त्र ढङ्गले डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण गर्ने खुल्ला बजार प्रतिक्रियाबाट जाने एउटा। अब अहिले चाहिँ राज्य
जस्तो यहाँले भन्नुभएको जस्तो अब दिउँसो सस्तो बिजुली राति महँगो हुनसक्छ दर नेट मिटरिङ हिसाबले, यो प्रक्रिया भयो भने चाहिँ नि हुनसक्छ नि होइन?
हुन सक्ला। तर अहिले के भनेदेखि तपाईँको अब अहिले हल्ला गरिराखेका छन्, चिनिया लगानीमा नेपालमा बनेको बिजुली भारतले नकिन्ने। अब पश्चिम के अरे तपाईँको
एक हिसाबले उसको त्यो 50% लागतको हिसाबले त त्यही नै देखियो, बुझिन्छ।
त्यही नै बुझिन्छ। अर्को तपाईँको पश्चिम सेती बन्यो भने यसको सबैभन्दा नजिकको सब स्टेसन चाहिँ भारतको पिथौरागढ हो,
हजुर,
तर त्यहाँ उसले लगेर कनेक्सन गर्न दिँदैन। अर्को तल बरेली हो, त्यहाँ लगेर कनेक्सन गर्न दिइराखेको छैन।
उसको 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 उद्देश्यमा पनि भर पर्यो नि कुरा होइन, भारत कति सकारात्मक रहन्छ भन्ने।
त्यसले होइन, पहिला सुरुमा त सरहरू हुँदैखेरि नि तपाईँको जुन पिपिए भएको थियो त्यो त भारतमा एक्सपोर्ट गर्नका लागि चाहिँ के अरे पश्चिम सेती परिकल्पना गरिएको थियो।
हो हो,
तर अब अहिले त्यही बिजुली चाइनिजले बनायो भनेदेखि चाहिँ फेरि नकिन्ने भनेर भन्दाखेरि अनि के अरे यसले बनाएको चाहिँ खान्छु, यसले बनाएको चाहिँ खान्न भनेर चाहिँ तपाईँको त्यो एउटै खानेकुरालाई चाहिँ तपाईँको त्यो कोणबाट हेर्ने
हजुर, बिजुली त उही हो, बिजुली त उही हो।
बिजुली त उयो हो।
हजुर हजुर
त्यसकारण अहिले मैले हजुरसँग राख्न खोजेको कुरा चाहिँ के हुनु होला भनेदेखि नेपालको बिजुली भारतमा बेच्नका लागि दुईटा सरकारको बिचमा बलियो सम्झौता नभइकन र यो किस्ताबन्दीमा कुरा मात्रै गर्ने, कुरा मात्रै गर्ने अल्मल्याउने गर्दाखेरि नेपालमा यो सेक्टर अब तपाईँको के हो भनेदेखि मृत्युको अवस्थामा छ।
हजुर
अब फर्दर नेपालमा प्राइभेट सेक्टरबाट इलेक्ट्रिसिटी डेभलपमेन्ट हुन सक्दैन। किन सक्दैन भन्नु होला भनेदेखि यही तपाईँको स्पिल इनर्जीको कुरा आउँछ, अनि त्यसपछि चाहिँ तपाईँको के भने ग्रिडमा चाहिँ के अरे ओभरलोडको कुरा आउँछ, त्यसपछि यो चाहिँ बिजुलीहरू जाँदैन।
हजुर
त्यसले गर्दाखेरि अहिले हामी मात्रै 1000-1200 मेगावाट उत्पादन गर्दाखेरि यो समस्या देखिराखेका छौँ भने 10,000 मेगावाट उत्पादन भयो भने के हुन्छ र कुन सिस्टमबाट कहाँ खपत हुन्छ, यो विषयमा एकदमै गहन अध्ययन गर्नुपर्ने र यसलाई हामी सिरियस हुनुपर्ने। र यो सिरियस चाहिँ को हुनुपर्ने त भन्दाखेरि नेपालको नीति निर्माण गर्नका लागि हामीले परिकल्पना गरेको यो विद्युत नियमन आयोग यो छिटो बनेर यसले जिम्मेवारी ग्रहण गरेर यसलाई चाहिँ बढी इम्पावरिङ गरेर अनि दुई देशका अधिकारीहरूको बिचमा चाहिँ तपाईँको त्यो 3 महिनामा एकचोटि, 6 महिनामा एकचोटि बैठक गरेर हुँदैन।
हजुर,
यसका लागि एक्सटेन्सिभ एक्सर्साइज गरेर हामीले एउटा कन्क्लुजनमा पुर्याउनुपर्छ। र अहिले भारत नेपाल सम्बन्ध राम्रै चलिराखेको बेलामा यसलाई एउटा एग्रिमेन्टमा नपुर्याउने हो भने नेपाल विद्युत प्राधिकरणलाई एकदमै ठुलो चाहिँ तपाईँको के भनेदेखि अब यो स्पिल इनर्जीको समस्या आउँछ।
अप्ठ्यारो पर्न। हजुर, एउटा यो इनर्जी ब्याङ्किङभन्दा अगाडि भारज्यू, जस्तो अब अहिले नेपालले अब अनेक किसिमका तथ्याङ्कहरू आइरहेका छन्, कहिले 2083 सम्मलाई 3200 मेगावाट बिजुली हामीलाई आवश्यक छ भन्छ। फेरि लगानी बोर्डले गरेको एउटा जुन तथ्याङ्क दिएको छ उसले हाम्रो दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने हो भने हामीलाई त चाहियो 8-10 वर्षलाई 8-10 हजार मेगावाट भन्ने छ। अब यो हाम्रो माग कति आपूर्ति कति भन्ने विषय एउटा प्रश्न छ। यसमा अब सरकारले विभिन्न प्रक्रियाबाट बिजुलीका आयोजनाहरू विकास गर्ने भनेर भनिरहेको छ, त्यसमा वैदेशिक लगानी पनि खोजिरहेको छ सरकारले अहिले।
हो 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 हो।
यसमा अब वैदेशिक लगानी आउनलाई भारतीय बजार खुला हुन कति जरुरी छ?
वैदेशिक लगानी आउनलाई भारतीय बजार खुला हुने भनेको हामी आफ्नो आन्तरिक माग आपूर्तिको लागि मात्रै यदि चाहिँ बिजुली उत्पादन गर्ने हो र विदेशीलाई चाहिँ जसो पश्चिम सेतीमा चाहिँ उसले पिपिए रेटको कुरा गर्यो र डलर रिपेट्रिएसनको कुराहरू होलान्, डलर पिपिए कुरा होलान्, हामीले त्यो सेटिस्फाई गरिदियो भने विदेशी लगानी तुरुन्तै आउँछ, त्यसमा कुनै समस्या छैन।
हजुर,
आन्तरिक माग आपूर्ति गर्नको लागि बन्ने आयोजनाहरूमा यदि हामी डलर पिपिए दिन सक्ने हो भने जति पनि आउँछ, होइन?
तर त्यो राष्ट्रका लागि अब बिजुली बढी हुने अनि डलर पिपी हामी गर्न थाल्यौँ भने होइन मात्रै।
होइन, त्यो आन्तरिक आपूर्तिको लागि मात्रै भनेको मैले त्यो मागलाई धान्ने गरी मात्रै गर्नु पर्यो।
हजुर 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 हजुर
जहाँसम्म इन्डियन मार्केटका कुराहरू आइरहेका छन्, हामीले चाहिँ हाम्रो प्रोडक्टलाई बडा क्लियरली हेर्नुपर्छ। म चाहिँ त्यति आशावादी किन छैन त भन्दाखेरि सिधा हेर्दाखेरि हामीसँग दुई प्रकारका आयोजनाहरू हुन्छन्, कि चाहिँ आरओआर हुन्छ, रन अफ the river हुन्छ, कि चाहिँ स्टोरेज आयोजना हुन्छ।
हजुर, हो,
जलाशययुक्त आयोजनाको हामीले अहिले नै रेट चाहिँ 12 सेन्टभन्दा हाम्रो माथि प्राधिकरणले तोकेकै 12 रुपियाँ 60 पैसा छ।
त्यही हो त्यही
12-13 सेन्टको चाहिँ बिजुली उत्पादन गरेर हामीले त्यसलाई मार्केटमा लाने हो भने त्यो केही नभए पनि 15 सेन्टमा त लानु पर्यो।
हो,
15 सेन्टमा अहिले चाहिँ साउथ एसियाको कुन मार्केटमा बिजुली बिक्री हुन्छ?
हुँदैन, कहीँ पनि हुँदैन।
काहीँ पनि हुँदैन। अब रन अफ the river के हो त भन्दाखेरि चाहिँ हामीले दिउँसो र बिहान गरेर बेचौँला भन्ने कुरै आउँदैन, 24 घन्टा बराबर पानी आउने हो, होइन?
हो, उयो जाडोमा कम आउने हो।
जाडो सिजनली घट्ने हो, अदरवाइज त एक दिनमा त त्यसलाई हामीले चाहिँ तपाईँको time of the day use गर्न सक्दैनौँ।
हजुर, हो,
त्यो कारणले जुन हामी रियल टाइम मार्केटमा बिजुली बेच्छौँ भनेर नेपालको बिजुली हो, स्टोरेज चाहिँ रेटको कारणले बिक्री हुन सक्दैन। र रन अफ the river के हो त भन्दाखेरि चाहिँ यो प्रकृतिले नै यो चाहिँ तपाईँको टाइम अफ the day मार्केटको लागि, रियल टाइम मार्केटको लागि होइन, यो लङ टर्म पिपिएको लागि नै हो।
हजुर।
त्यो कारणले यदि नेपालको बिजुली भारतमा बेच्ने नै हो भने चाहिँ भारतसँग बसेर चाहिँ हाम्रो विशलिस्ट यो हो, तपाईँको विशलिस्ट के हो भन्ने कुरामा खुलस्त कुरा गरेर चाहिँ भारतले के चाहन्छ भन्ने कुरामा त्यसमा छलफल गरेर लङ टर्म पिपिएकै माध्यमबाट जानुपर्छ। आरओआरको बिजुली चाहिँ सर्ट टर्म मार्केटमा बेचेर हामीले चाहिँ त्यसको पैसा उठाउन सक्दैनौँ।
जस्तो अहिले अब सामान्यतः वैदेशिक लगानी आमन्त्रण गर्ने त लगानी गर, बजार पनि तिमी खोज भन्ने अवस्था हो नि, होइन भने?
हो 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 हो।
अनि अहिले ठुला आयोजनाहरूमा त्यति वैदेशिक लगानी आकर्षण देखेका छैन, यद्यपि केही निजी क्षेत्र मार्फत आएका 50, 60, 80, अब माथिल्लो त्रिशुली ए जस्ता अलि अलि 200 डोमेस्टिक पिपिए गर्ने भने यी अब वैदेशिक लगानी आउने सम्भावना यस हिसाबले अहिले त्यति देखिँदैन त्यसमा।
त्यो पनि डोमेस्टिक पिपिए गरिदिने हो भने एक्सपोर्टको लागि चाहिँ एक्सपोर्टलाई लक्षित गरेर वैदेशिक लगानी आउने सम्भावना देखिँदैन अहिले। किन त भन्दाखेरि हामीले इन्डियासँग पिपिए गरे पनि भारूमा पिपिए गर्ने हो, त्यसपछि चाहिँ हामीले चाहिँ त्यो डलर पिपिएको चाहिँ त्यो डलर ठिक छ हाम्रो चाहिँ कन्भर्टेबल त होला, तर त्यो डलर हामीले कमाउने कहाँबाट हो,
हो, हजुर, फेरि भुक्तानी त दिनु पर्यो, लान त दिनु पर्यो।
दिनु पर्यो। त यी सबै समस्या भने एक्सपोर्टको लागि तत्कालै सम्भव त्यति साह्रो देखिँदैन। डोमेस्टिक मार्केटलाई एड्रेस गर्नको लागि हाम्रो माग र आपूर्तिको सन्तुलन मिलाउनको लागि चाहिँ डोमेस्टिक मार्केटको लागि चाहिने आयोजनाहरूको लागि मजाले चाहिँ फरेन इन्भेस्टमेन्ट आउँछ।
अब हाम्रो विद्युत उपभोग दर छ नि न्यौपानेज्यू, त्यसमा हुन त अब सरकारले व्यापक वृद्धि गर्ने भनिराखेको छ अहिले भनेको भएको भन्दा 10 टाइम्स पनि वृद्धि गर्ने 8-10 वर्षमा भनिराखेको छ। यो वृद्धि हुन सक्छ न्यौपानेज्यू?
सक्छ सक्छ।
यसमा वृद्धि जस्तो अहिले मोटामोटी अहिलेको छलफलमा उहाँ भाट सरले भन्नुभयो, यहाँले नि भन्नुभयो, हाम्रो निर्यात हुने सम्भावना त्यति उज्यालो छैन, यसका अनेक समस्याहरू छन्। एउटा हाम्रो छिमेकीको उद्देश्य हुनसक्छ, अर्को लागत मूल्य हुनसक्छ, हाम्रो प्रतिस्पर्धा मूल्यमा हामी दिन सक्छौँ सक्दैनौँ भन्ने छ। अर्को जलविद्युतका साथै भारतले अन्य ऊर्जाका स्रोतहरूको पनि विकास गरिरहेको अवस्था छ।
यस हिसाबले नेपालको बिजुली यहाँले भन्नुभयो जस्तो अहिले हामी निकै अप्ठ्यारो अवस्थाबाट अलिकति सरल, निजी क्षेत्र पनि सहज अवस्थामा जाने, नेपालको बिजुली खेर नजाने आयोजनाहरू पनि बन्ने अवस्था आउन त उपभोग बढाउन सक्नु पर्यो नि, होइन?
नै यसमा यस्तो छ सर, अहिलेको अवस्थामा मैले जानेको चाहिँ नेपालको इलेक्ट्रिसिटीको डिमान्ड चाहिँ यो सप्रेस डिमान्ड हो र सप्रेस डिमान्ड हो, यो चाहिँ तपाईँको खुम्चिया आएको डिमान्ड हो।
सप्रेस डिमान्ड हो। हजुर,
र अब हामीले नेपाली जनतामा खाना पकाउनको लागि बिजुलीको प्रयोग गर्ने, उद्योगमा ठुलो परिमाणमा बिजुलीको प्रयोग गर्ने र उद्योगलाई सजिलैसँग थ्री फेज लाइनहरूको सप्लाई दिने, यो चिजहरू गऱ्यौँ भने हाम्रो 5000, 10,000, 15,000 मेगावाट बिजुली स्वदेशभित्रै खपत होला। तर कुरो के हो भनेदेखि यो बिजुलीको सन्तुलन चाहिँ अप्ठ्यारो छ कि यहाँ तपाईँको बिजुलीको तपाईँको एभ्री डे एभ्री सेकेन्डमा either there is a deficit or there is a surplus.
त्यो Surplus.
Surplus भयो भने के गर्नुहुन्छ, डेफिसिट भयो भने के गर्नुहुन्छ छ।
अब अरू देशमा नि यो अवस्था छ। हजुर
त्यसले गर्दा हामी एकदम डाइरेक्टली इन्डाइरेक्टली भारतसँग भर पर्नै पर्छ। केही नसक्यो भने रेसिड्युअलको लागि, के बचेको आइटमको लागि मेरो अलिकति बच्यो भने त्यहाँ भारतमा लगेर चाहिँ के अरे तपाईँको जिम्मा लाउन सकियोस्, नपुग भयो भने त्यहाँबाट ल्याउन सकियोस्।
हजुर
यति गर्नका लागि नै हामीले यो इनर्जी ब्याङ्किङको कुरा उठाएको। र दोस्रो तपाईँको के भने अहिले नयाँ उद्योग खोल्छु भनेर आउने मान्छेहरूलाई हामीले चाहिँ के अरे मागे जति बिजुली दिन सकेको छैन। अहिले 7वटा प्रदेशमा 7वटा चाहिँ के अरे नयाँ औद्योगिक क्षेत्रको परिकल्पना सरकारले अगाडि सारेको छ। हरेक ठाउँमा मिनिमम 100 मेगावाटदेखि 150-200 मेगावाटसम्म बिजुलीको डिमान्ड छ। हामी अस्ति यो सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा चिनमा जाँदाखेरि के देखियो भन्नुलाई भनेदेखि यो दमकको औद्योगिक क्षेत्रमा म उद्योग खोल्छु भन्ने मान्छेहरूसँग मेरो भेट भयो र उनीहरू के भने हामी एउटा स्टिलको इन्डस्ट्री खोल्छौँ ब्याक टु ब्याक, र मेटल पनि हामीले ल्याउँछौँ, फिनिस प्रोडक्ट पनि हामीले लान्छौँ, नेपालमा जति बिक्छ त्यति बेच्छौँ, बाँकी अरू चाहिँ हामी संसारभरि बेच्छौँ।
हजुर
त्यसकारण अब अहिले यहाँ चाहिँ चाइनामा पोल्युसन भयो, त्यो तिमीहरू चाहिँ बाहिर जाऊ भन्नेको अवस्थामा हामी यस्ता इन्डस्ट्री खोल्न चाहन्छौँ। र त्यो दमकको औद्योगिक क्षेत्रमा 300 मेगावाट बिजुली मलाई चाहिँ के अरे तँ दिन सक्छस् भने म 30वटा उद्योग खोलिदिन्छु भन्छ। भनेपछि त उद्योगको लागि त ऊर्जा त तपाईँको यी 7वटा औद्योगिक क्षेत्रका लागि त हर्डल रहेछ भन्ने कुरा त मैले बुझेँ।
हजुर।
अब यो अनुसारको बिजुली उत्पादन गरेर अब अहिले हामीले कहिले बिजुली उत्पादन हुने र उहाँहरूलाई कहिले बोलाउने, एउटा कुरा यो उद्योगको विकासमा। बाँकी अरू चाहिँ
यहाँको भनाइअनुसार हाम्रो फोकस, हाम्रो ध्यान निकासी भन्दा पनि यहाँ उपभोग बढाउनेतर्फ केन्द्रित हुनु पर्यो।
दुइटै हुनुपर्छ। तर तपाईँको के भन्नु होला भनेदेखि त्यहाँबाट निक्लेको रेसिड्युअल छ नि, यसलाई ब्यालेन्सिङ गर्नको लागि भारतको बजार हाम्रो निमित्त खोल्नुपर्छ। अर्थ केही गर्न नखोले पनि इनर्जी ब्याङ्किङका लागि मात्रै भए पनि खुल्यो भने हामी कहाँ अहिले जुन यो
जस्तो यहाँको विचार भन्यो भने अहिले अब हुन त सरकारले विस्तृत अध्ययन गरेका परियोजनाहरू ठुला धेरै छैनन्। यसमा अहिले तुरुन्त कुन आयोजना बनाउन उपयुक्त हुन्छ? जस्तो अहिले चर्चामा आएर पश्चिम सेती, बुढी गण्डकी, अब तनहुँको त प्रक्रिया सुरु भएको छ, कति समय लाग्ला त्यो छँदैछ।
होइन तनहुँको अब यो चाहिँ तपाईँको अझ आज मात्रै पनि यो दुधकोसी 4 भन्ने प्रोजेक्ट पनि चाहिँ एडिबीले चाहिँ प्राधिकरणलाई अप्रुभल गर्यो भन्ने आएको छ।
हजुर, 55 अर्ब रुपियाँ हजुर ऋण दिने भयो भनौँ।
त्यो प्रोजेक्ट अगाडि जाला। अब अहिले अब मान्य अर्थमन्त्रीज्यू विदेश भ्रमणमा हुनुहुन्छ, सायद चाहिँ अब वर्ल्ड ब्याङ्कले आइएफसीले पनि कुनै प्रोजेक्टलाई चाहिँ के अरे टेक ओभर गर्ला। त्यो रिसोर्सले सपोर्ट गरेको पार्ट ठिकै छ, तर त्योदेखि बाहेक पनि अब अहिले के भने सरकारी क्षेत्रमा रहेका थुप्रै प्रोजेक्टहरू छन् नि, जस्तो पश्चिम सेती र बुढी गण्डकी दुईटा नेपाल सरकारको बजेटबाट निर्माण गर्ने हामीले परिकल्पना गऱ्यौँ भने मलाई लाग्छ राज्यको बजेटबाट त यो यसका लागि पैसा छुट्याएर यो आयोजना कम्प्लिट गर्न त धेरै समय लाग्छ र त्यसले गर्दाखेरि तपाईँको त्यो प्रोजेक्ट चाहिँ भाइबल हुँदैन फाइनेन्सियल्ली।
हजुर, लाग्छ।
त्यसकारण सरकारी क्षेत्रमा आउने प्रोजेक्टहरूलाई चाहिँ डोनेसनसँग, ग्रान्टसँग अथवा सरल लोनहरूसँग एसोसिएटेड गरेर जाने पार्ट एउटा भयो। जस्तै चाइनाको पनि तपाईँको यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले पनि एउटा प्रोजेक्टमा हामी सहयोग गर्छौँ भनेका छन्। त्यस्ता खालका प्रोजेक्टहरू चाहिँ जालान्, तर बाँकी डाइरेक्ट गभर्मेन्टको ट्रेजरीबाट फन्डिङ गर्ने गरिकन नयाँ प्रोजेक्टहरू बनाउन अहिले गाह्रो छ। तर यसका लागि चाहिँ हामीले सरकारले पिपिपी मोडलबाट हुन्छ कि विदेशी प्राइभेट सेक्टरसँग नेपालको प्राइभेट सेक्टरको सहकार्य गरेर हुन्छ कि जनतालाई पार्टिसिपेट गराएर हुन्छ कि त्यो इनर्जी डेभलपमेन्ट गरेर जाने
सरकारले सोझै वा निजी क्षेत्र मार्फत पनि विदेशी लगानी ल्याउन सक्छ, होइन?
मार्फत लगानी गर्न सक्छ होइन, पिपिपी मोडलबाट पनि जाने गरी गर्न सक्छ।
हजुर,
तर डाइरेक्ट ट्रेजरीमा इम्प्याक्ट पर्ने गरिकन चाहिँ तपाईँको ठुला प्रोजेक्टहरू बनायो भने हाम्रो देशमा रहेको अहिलेको राजस्वको बनोटले चाहिँ के भने रिसोर्स उब्रिँदैन भन्ने म ठान्छु। अर्को चाहिँ तपाईँको अब यो बनाएर मात्रै भन्दा पनि तपाईँको माग भएको ठाउँसम्म पुर्याउनका लागि यो ट्रान्समिसन लाइनको जालो र यो ट्रान्समिसन लाइनको चाहिँ के अरे भद्रगोल यसलाई चाहिँ के अरे व्यवस्थित गरेर मिलाउनु पर्ने।
ट्रान्समिसन लाइनको, यसको ट्रान्समिसन लाइनको एउटा छुट्टै बस हुनसक्छ, यो चाहिँ नि मिलाउनु पर्यो।
र अहिले यो अमेरिका सरकारले सहायता दिइराखेको मिलेनियम च्यालेन्ज कोअपरेसन अन्तर्गत चाहिँ तपाईँको एउटा 400 केबीको ट्रान्समिसन लाइन फेरि पनि त्यही बुटोललाई नै गोरखपुरलाई नै टार्गेट गरेर यहाँ परिकल्पना गरिराखिएको छ।
हजुर,
तर त्यो उतापट्टिको पार्ट बनेन भने यो प्रोजेक्ट चाहिँ तपाईँको ठुलो सफरमा पुग्छ।
सफर हुन्छ। हजुर, जस्तो इनर्जी ब्याङ्किङ नेपालज्यू कति अब गर्न त गरिराखेका छन् अन्य कतिपय राष्ट्रले, सुन्न राम्रै पनि हो, आवश्यक पनि देखिन्छ, किनभने आरओआरका हाम्रा आयोजनाहरू छन्, जलाशययुक्त आयोजनाहरू बन्न सकेका छैनन्।
अब
यो कति यसको सम्भावना कति देखिन्छ?
मैले अघि नै पनि भने कि हामीले सन् 2010 पछि जति पनि कार्यदल बने, अधिकांश कार्यदलमा म सदस्य छु है, ती सबै कार्यदलहरूको रिपोर्टमा हेर्नुभयो भने अब त्यो इनर्जी ब्याङ्किङको कुराहरू पनि उठेको छ।
हजुर हजुर हजुर, उठेको छ।
र 2013 को जनवरीमा चाहिँ नेपाल जोइन्ट जेसिडब्लुआरको मिटिङमा, सातौँ मिटिङ हो, जेसिडब्लुआरको सेभेन्थ मिटिङमा नै नेपालको तर्फबाट आधिकारिक रूपमा नै हामीले त्यो प्रस्ताव राखेका हौँ।
हो,
त्यो माइन्युटेड छ है।
हजुर
जनवरी 2013 को जेसिडब्लुआरको सातौँ मिटिङमा हामीले चाहिँ इनर्जी ब्याङ्किङको प्रस्ताव राखेको र इन्डियाले त्यतिखेर के भन्यो त भन्दाखेरि चाहिँ त्यो माइन्युटमा लेखिएकै छ कि यो नेपालको तर्फबाट नयाँ कन्सेप्ट आयो र यो विषयमा चाहिँ नेपालबाट कन्सेप्ट पेपर आओस् अनि हामी हाम्रा सम्बन्धित निकायहरूसँग छलफल गरौँला भनेर त्यो चाहिँ माइन्युट भएको छ।
हजुर,
हामीले त्यसपछि त्यहाँबाट फर्केपछि हामीले कन्सेप्ट पेपर पनि दिएको हो। तर अब त्यो कन्सेप्ट पेपर खासै, किनभने इन्डियामा इनर्जी ब्याङ्किङ नबुझ्ने मान्छे छन पनि छैनन्, जति पनि बुझेको छ कन्सेप्ट पेपर देऊ भनेको मतलब नै के त भन्दाखेरि वास्तवमा होइन, यसलाई लम्ब्याउने हो है।
अलिकति लम्ब्याउने हो।
त्यो 2013 देखि 2018 सम्म 5 वर्ष चाहिँ त्यो जेसिडब्लुआरको मिटिङमा सरकारी दुईवटा सरकारको बिचको हो नि त त्यो संयन्त्र त, त्यो स्तरमा भइसकेको मिटिङमा छलफल भइसकेको विषय हो र त्यो चिज अगाडि बढ्न सकेको छैन।
हो हो,
अब इनर्जी ब्याङ्किङ गर्नु भनेको पनि एक तरिकाले मार्केट खोल्नै हो है, अनि त्यही तरिकाले उनीहरूले लिएको छ।
मार्केट खोल्ने हो। हजुर, अन्त्य, हजुर हुन्छ। हजुर, अन्त्यमा एक मिनट जति समय बाँकी छ नेवानज्यू, विद्युत नियमन आयोग गठन अब ऐन त गत वर्ष पास भयो, अब गठन गर्ने पदाधिकारी नियुक्त गर्ने भनेर अहिले चर्चा भइरहेछ। यसबाट यहाँहरू अलि बढी अपेक्षा राख्नुभएको हो नेवानज्यू? अब सबै समस्या चाहिँ नियमन आयोगले हल गर्छ भन्ने सुनिन्छ अहिले, कति कति प्रभावकारी हुनसक्छ?
होइन, निजी क्षेत्रले आफ्ना कुराहरू भन्न पाउने, आफूलाई लागेका गुनासोहरू चाहिँ के अरे अभिव्यक्त गर्न पाउने, भेन्टिलेसन गर्न पाउने एउटा।
हजुर
दोस्रो चाहिँ यो चाहिँ अधिकार सम्पन्न र विद्वानहरू आएर बन्ने नि, अब त्यो 20 वर्ष 15 वर्षका अनुभव प्राप्त गरेका चाहिँ के अरे सिनियर चाहिँहरू चाहिँ 4-5 जना, एकजना अध्यक्ष पक्का हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ।
हजुर, यो कति प्रभावकारी होला? यहाँले भने जस्तो मान्छेहरू पनि त्यही अनुसारको, नत्र त राजनीतिक दलका नजिकका मान्छे।
र यो आजको यो त ढिलो भइसक्यो, यो त अहिले यतिखेरसम्म कार्यान्वयन भइसक्नुपर्ने र अनुभवी दिग्गजहरूले बसेर चाहिँ के भनेदेखि सबैका समस्याहरू सुनेर अनि यो जस्तै भारतसँगका मिटिङहरूमा पनि आफ्नो तर्फबाट गृह कार्य गरेर चाहिँ प्रस्तावहरू राखेर जान सक्ने।
हजुर
जस्तै अहिले तपाईँको के भनेदेखि अब यो पञ्चेश्वर डेडलक भइराखेको छ, यो कर्णाली चिसापानी डेडलक भइराखेको छ, यो फुकाउने निकाय चाहिँ त्यो हो कि।
हजुर, त्यो प्रभावकारी हुनसक्छ। हस् हस्, यहाँहरूसँगको आजको कुराकानीमा हामी नेपालमा विद्युत विकासको अवस्था अहिले अलि जटिल मोडमा नै छ। हाम्रो विदेशी निकासीका साथै आन्तरिक उपभोगका लागि आयोजनाहरू हुनु पर्यो र जलाशययुक्त आयोजनाहरू पनि हुनु पर्यो र माग आपूर्तिलाई समन्वय गर्ने हिसाबले अगाडि बढ्नु पर्यो आजको हाम्रो। र भारतसँग निर्यात गर्ने हो भने विद्युत व्यापार सम्झौताका केही बुँदाहरूमा पुनरावलोकन हुन जरुरी छ, जसबाट भारतीय बजार पनि खुलोस्, त्यसमार्फत बङ्गलादेशको बजार पनि खुलोस् भन्ने आजको हाम्रो छलफलको निष्कर्ष यही रह्यो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल उद्योग परिसङ्घ ऊर्जा समितिका सभापति, ऊर्जा व्यवसायी, ऊर्जाविद गुरु न्यौपानेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी महत्त्वपूर्ण समय र विचारका लागि नेपाल विद्युत प्राधिकरणका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद शेरसिंह भाटज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।